नमस्ते। आज हामी एउटा निकै चाखलाग्दो कथाबारे कुरा गर्दैछौँ। यो कथा बेल्जियममा रहेको एउटा सानो तर जीवन्त नेपाली समुदायको हो।
यो प्रश्न साँच्चै नै गहिरो छ, होइन त? संसारभर छरिएर रहेका धेरै समुदायहरूले सामना गर्ने एउटा साझा प्रश्न हो यो। आफ्नो जराबाट टाढा हुँदा आफ्नो पहिचान कसरी जोगाउने? आउनुहोस्, यसको जवाफ खोज्ने कोसिस गरौँ।
सोच्नुहोस् त, एकातिर हाम्रो हिमालको त्यो विशालता अनि अर्कोतिर युरोपको त्यो पुरानो ऐतिहासिक शहर हो। यही दुई फरक संसारको सङ्गममा एउटा गजबको कथा लुकेको छ।
ल, यो कथाको सुरुवात हुन्छ आफ्नोपनको खोजबाट।
जब कोही आफ्नो देश छोडेर नयाँ ठाउँमा जान्छ नि, अवसर त हुन्छन्, तर सँगसँगै चुनौतीहरू पनि थपिन्छन्। भाषा, संस्कृति, पुरै परिवेश नै फरक। त्यस्तो बेला एक्लो महसुस हुनु त स्वाभाविक नै हो। हो, यही चुनौतीको सामना गर्न एउटा समुदाय एकसाथ आयो।
हो, यही चुनौतीको जवाफ बनेर आयो एभरेस्ट नेपाली समाज। यो केवल एउटा संस्था मात्रै होइन, यो त बेल्जियममा बस्ने नेपालीहरूका लागि एउटा घर जस्तै हो, जहाँ उनीहरूले आफ्नोपन र न्यानो साथ पाउँछन्।
अब यो समाजको सबैभन्दा रोचक पक्ष के हो थाहा छ? यसले कसरी नेपाल र बेल्जियमलाई एउटै धागोमा उनेको छ? आउनुहोस् हेरौँ। समाजको पहिचान उनीहरूको लोगोमा यति सुन्दर ढङ्गले समेटिएको छ नि। यो कुनै सामान्य लोगो होइन, यो आफैमा एउटा पूरा कथा हो।
यहाँ हेर्नुहोस् त, यो कति गजबको छ। लोगोको ठिक बीचमा हाम्रो गौरव सगरमाथा अनि सँगै हाम्रो राष्ट्रिय फूल लालीगुराँस र राष्ट्रिय चरा डाँफे। यसले त हाम्रो नेपाली पहिचानलाई छर्लङ्गै पार्छ। तर कथा यतिमै सकिँदैन। त्यही लोगोमा ब्रुज सहरको चिनारी, त्यो बेल्फ्री टावर र बेल्जियमको प्रसिद्ध एटोमियम पनि कति राम्रोसँग मिलाएर राखिएको छ। यसले के देखाउँछ भने उनीहरूले आफ्नो नेपाली जरालाई जति माया गर्छन्, आफ्नो नयाँ घर बेल्जियमलाई पनि त्यति नै सम्मान गर्छन्। कस्तो राम्रो सोच!
पहिचान जोगाउनु भनेको के हो त? आफ्नो संस्कृतिलाई जीवन्त राख्नु हो। अनि यो समाजले ठिक्कै काम गरिरहेको छ।
सोचौँ त, यो समाजले नेपाली पात्रोका लगभग सबै महत्त्वपूर्ण चाडपर्वहरूलाई कति भव्यताका साथ मनाउँछ। नयाँ वर्ष भयो, दशैं भयो अनि तीजदेखि लोछारसम्म हरेक पर्वले समुदायलाई एकै ठाउँमा ल्याउँछ।
अनि एउटा महत्त्वपूर्ण कुरा के छ भने यी उत्सवहरू केवल रमाइलो वा भोजभतेराका लागि मात्रै होइनन्। यी जमघटहरूले त नयाँ पुस्तालाई आफ्नो परम्परासँग जोड्ने एउटा पुलको काम गर्छन्। त्यहाँ पूजापाठ हुन्छ, सांस्कृतिक नाचगान हुन्छ अनि सबैले सँगै बसेर मिठो मसिनो खान्छन्। यस्तो माहौलले विदेशमा भए पनि आफ्नोपनको न्यानो महसुस गराउँछ, होइन र?
तर यो समाजको काम सांस्कृतिक कार्यक्रममा मात्रै सीमित छैन। होइन, यसको अर्को अझै महत्त्वपूर्ण भूमिका पनि छ। यो समाजले भनौँ न दुईवटा महत्त्वपूर्ण भूमिका खेल्छ। एकातिर यो समुदायको सांस्कृतिक धड्कन हो, जसले चाडपर्व र कला मार्फत हाम्रो संस्कृतिलाई जीवित राख्छ। अनि अर्कोतिर यो एउटा सामाजिक सुरक्षा कवच पनि हो। जस्तै कोही नयाँ नेपाली बेल्जियम आउँदा उनीहरूलाई घर खोज्नदेखि लिएर काम खोज्न अनि दैनिक जीवनमा चाहिने जानकारी दिनसम्म यो समाजले सधैँ सहयोगको हात फैलाउँछ। कति ठूलो कुरा हो यो!
यो एउटा भनाइले समुदायको भावनालाई सायद सबैभन्दा राम्रोसँग समेट्छ। त्यहाँ विभिन्न जात, धर्म वा क्षेत्रका मानिसहरू होलान्, तर सबैजना एकअर्कालाई सहयोग गर्दै एउटै परिवारको सदस्य जस्तै मिलेर बस्छन्। हो, यही एकता नै उनीहरूको सबैभन्दा ठूलो शक्ति हो।
कुनै पनि संस्कृतिको भविष्य केमा निर्भर हुन्छ? पक्कै पनि त्यसको नयाँ पुस्तामा। एभरेस्ट नेपाली समाज यो कुरामा निकै सचेत देखिन्छ।
आफ्नो भाषा र संस्कृतिलाई अर्को पुस्तामा हस्तान्तरण गर्न समाजले बालबालिकाका लागि साप्ताहिक रूपमा नेपाली भाषा र नृत्य कक्षाहरू चलाउँदै आएको छ। सोच्नुहोस् त, यसले बेल्जियममा जन्मे हुर्केका केटाकेटीहरूलाई आफ्नो जराबारे जान्न र त्यसमाथि गर्व गर्न कति धेरै मद्दत गर्छ होला।
अनि यो समाजको संरचना पनि निकै व्यवस्थित छ। सन् 2010मा दिल्ली सुब्बाद्वारा स्थापित यो संस्थामा हरेक 2 वर्षमा प्रजातान्त्रिक तरिकाले नयाँ नेतृत्व चुनिन्छ। यसले संस्थालाई सधैँ ताजा र जीवन्त राख्छ। अहिलेको कुरा गर्दा यसको नेतृत्व पूनम शर्माले गरिरहनु भएको छ।
अन्तमा एभरेस्ट नेपाली समाजले गर्ने हरेक कामको एउटै लक्ष्य देखिन्छ, आफ्नो पहिचान जोगाउने, आपसी बन्धनलाई अझ बलियो बनाउने र भविष्यको लागि एउटा संगठित र सशक्त समुदाय तयार पार्ने।
यो कथाले हामी सबैलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ। यदि कहिल्यै आफ्नो घरबाट टाढा जानु पर्यो भने आफ्नो सम्पदाको कुन चाहिँ अंशलाई सबैभन्दा बढी माया गरेर सँगै लगिन्थ्यो होला? एकपटक सोचेर हेरौँ न।